सिधुवामा रहेको यो काउली चोकमा पनि तपाईँहरू फोटो खिचिराख्नु भएको छ। यो काउली चोक तपाईँहरूलाई कस्तो लाग्छ?
एकदम यो काउली एकदम राम्रो लाग्यो होइन।
एकदम राम्रो।
तर के हो भने यसको अलिकति मलाई यो जुन व्यवस्थापन छ नि, व्यवस्थापन समितिसँग अलिक गुनासो लाग्यो।
हजुर हजुर
किनभने यत्तिकै व्यवस्थापन समिति हुँदाखेरि यत्तिकै काउली फोहोर हुनु चाहिँ यो दुर्भाग्यपूर्ण हो। यो एउटा सौन्दर्यपूर्ण वातावरण हो, तर यत्तिको काउली फोहोर हेर्नु, फोहोर देखाउनुहोस्, हेर्नु फोहोर धेरै व्यवस्थापन भइरहेको छ, त्यसमा मलाई खुसी लागेको छ।
हजुर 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 हजुर।
तर यो यतिको फोहोर हुनुभन्दा अगाडि पहिले नै व्यवस्थापन गरिसक्नुपर्ने कुरा चाहिँ हो होइन।
यो जुन त्यो दागहरू कालो लाग्नुभन्दा अगाडि नै डेन्टिङ पेन्टिङ गर्नु पर्थ्यो भन्ने चाहिँ तपाईँको भनाइ।
हो, अलिकति केही मात्रा हुँदाखेरि ढिलासुस्ती भयो।
यो धेरै ढिलासुस्ती गरे।
यहाँको हाम्रो मेयर साहब, हाम्रो जनप्रतिनिधि को हुनुहुन्छ जसले यो निर्माण गर्नुभएको छ, उहाँलाई म सुझाव दिन चाहन्छु कि यस्तो हाम्रो प्रतिष्ठित ठाउँलाई चाहिँ उहाँहरूले ध्यान आकर्षण गर्नु पर्यो।
हजुर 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 हजुर।
उहाँहरूको अलिकति ध्यान नपुगेको कि भन्ने जस्तो मलाई लागिरहेको छ।
ए
एकैचोटि कसैले युट्युबरले भिडियो बनायो भने हिलेदेखि हिले कटाएर एकैचोटि बसन्तपुर पुर्याउँथ्यो भने अहिले चाहिँ तपाईँको यो फुलकोपी कहाँ हो भन्दा सिधुवा भन्ने एउटा चाहिँ चिनारी पनि पहिचान गरेको छ। यो अब पर्यटनको कुरा गर्दाखेरि होटलमा आउने मान्छेहरूको कुरा गर्दाखेरि यहाँनिर टक्क गाडी रोक्ने, त्यहाँ पार्किङ गर्ने, अनि यहाँ आएर फोटो खिच्ने, चिया नास्ता खाएर जाने, एकछिन अडिने, यहाँ टिकटक भिडियोहरू बनाउनेहरू चाहिँ भइरहेछ, राम्रै छ,
भनेपछि काउलीको स्तम्भले पर्यटकहरू आएर होटल व्यवसायलाई पनि फाइदा छ।
फाइदा छ, फाइदा।
धेरैभन्दा धेरै पर्यटकहरू यो ठाउँमा आएर सेल्फी फोटो खिचिरहेको, भिडियो बनाइरहेको देखिन्छ। त्यो पर्यटकहरूको केही गुनासोहरू चाहिँ तपाईँले सुन्नु भएको छ छैन?
अब यो कोही कस्तो कुरो आउँथ्यो भने कोही ए लाई लागेछ भन्ने, कोही ख्या परेछ भन्ने, कोही कुहिएछ भन्ने, यस्तै यस्तै कुरा सुन्दा सुन्दा यसलाई कलर गर्नु खोजेको 2 वर्ष भयो हामीले। कहीँ अब निकायहरूमा नि कुरा गरियो, कहीँबाट उपाय नलागेपछि अहिले बजारवासी मिलेर
अहिले बजारवासी मिलेर सबैजनाले थोरै थोरै पैसा उठाएर तपाईँहरू कलर गर्दै हुनुहुन्छ होइन त?
उठाएर यसलाई चाहिँ कलर गर्दैछौँ।
रङरोगन हुँदै रहेछ। फुलकोपीले नयाँ रूप पाउने हो। कति वर्षमा नयाँ रूप पाउँदैछ?
यो त भयो होला, मैले थाहा पाइकन त 10-12 वर्ष नै भइसक्यो होला।
10-12 वर्षसम्म यो कसैले रङरोगन गरेको छैन। सिधुवा बजार पेजको भाइ सुशील भाइ पनि, सुशील श्रेष्ठ भाइ पनि यहाँ अगाडि यो फुलकोपी सरसफाइ रङरोगन कार्यक्रममा सहभागी भइरहेको देखिन्छ। भाइ, यो जुन यो फुलकोपीको स्तम्भ सिधुवा बजारमा राखिएको छ नि, यसले चाहिँ नि सिधुवा बजारलाई पर्यटन प्रवर्धनको लागि कतिको टेवा पुगेको छ?
हजुर। यसले त व्यापक रूपमा पर्यटन प्रचारको लागि नै विशेष भनेर बनाएको होइन, किनभने एउटा फोटो खिच्नुहुन्छ नेपालको पश्चिम भागबाट होइन, विदेशबाट आएर त्यही फोटो जान्छ नि त, किनभने यहाँ धेरै मानिसहरू आउनुहुन्छ, यहाँबाट निस्क्यो फोटो खिचौँ भन्नुहुन्छ होइन, त्यही फोटो चाहिँ अब धेरै टिकटकमा भाइरल भइरहेको देखिरहनु भएको छ तपाईँहरूले होइन।
हो, तिमीले यसमा कतिवटा टिकटक बनायौ चाहिँ नि यो काउलीमा?
छैन फोटो चाहिँ।
फोटो चाहिँ खिच्यौ होइन? भनेपछि तिमीले पनि यो ठाउँको प्रचार गरेको छौ तिम्रो व्यक्तिगत तर्फबाट फोटो खिचेर फेसबुकमा लगाएर होइन त?
हजुर।
यो ठ्याक्कै सिधुवामा नि यो फुलकोपीकै स्तम्भ बनाउनु पर्ने चाहिँ के थियो त्यस्तो बाध्यता
आजभन्दा करिब चाहिँ 24-25 वर्ष अगाडि चाहिँ यहाँ तरकारी खेती सुरु गरिएको थियो। यहाँ झापाबाट एकजना प्रेमप्रसाद ढकाल भन्ने अङ्कल आएर चाहिँ सुरु गर्नुभएको थियो र यो उहाँको सिप चाहिँ सबैलाई सिकाएर चाहिँ पहिले चाहिँ हाम्रो मकै र आलुदेखि बाहेक केही पनि हुँदैन थियो यहाँ।
यो ठाउँमा? अनि यो जुन कलर अब यो फुलकोपीको स्तम्भमा गर्दै हुन्छ, तपाईँहरूको ठेक्का हो कि हाजिरा हो यो?
यो हाम्रो ठेक्काको हिसाबले हो।
कसरी ठेक्का लिनुभयो यो?
यसको हामी अब सबै मेटेरियल सहितको हाम्रो 30,000 भनिदिन्छौँ।
अनुमानित तपाईँहरूको कति खर्च तपाईँहरूले यहाँबाट लानुहुन्छ?
अब हाम्रो लगभग कलरमा 8-10 हजार जति जान्छ।
हेलो साथीहरू, नमस्ते। पुनः सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म छ्थर जोरपाटी गाउँपालिकाको सिधुवा बजारको काउली चोक देखाउन लागिरहेको छु। यो काउली चोक चाहिँ स्थापना गरेको धेरै वर्ष भयो, तर एकदमै यसको कलरहरू, रङरोगनहरू एकदमै खुइलिएको, मतलब कालो कालो देखिएको, नराम्रो देखिएको छ। र यसलाई फेरि पुनः आज चाहिँ नि कलर गर्ने कार्यक्रम भइरहेको छ जस्तो लागेर म यो भिडियो बनाउँदैछु। र यसरी फुलकोपीको स्तम्भमाथि एकजना भाइ यसरी चढेर बसिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। र यो के को लागि आज यसरी त्यहाँमाथि चढिरहेको छ त्यो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु है। के छ अर्जुनजी?
एकदम ठिक छ।
होइन, आज के हुँदैछ? यो फुलकोपीको माथिबाट त मान्छे फलेको जस्तो देखिन्छ।
होइन, यो फलेको भन्दा पनि यो फुलकोपीलाई चाहिँ रङरोगन गर्न सुरु गरिएको हो होइन।
हजुर हजुर
सिधुवा बजारका व्यापारी होइन शुभेच्छुकहरूको सहयोगमा होइन यो फुलकोपीको रङ रोपन गर्ने कार्य चाहिँ सुरु हुँदैछ।
आजदेखि सुरु हो कि?
आजदेखि सुरु भइरहेछ।
अनि यो फेरि यस्तो छ नि त, मौसम एकदम पानी परिरहेछ, झरी परिरहेछ।
यसले मौसमले केही फरक पर्दैन, यो यस्तो खालको प्रविधि अरे लगाइसक्दा सुकिसक्छ अरे,
ए भनेपछि त्यो खालको कलर एकदमै राम्रो कलर।
कलर हुन्छ अरे।
अनि यो कति दिन लाग्छ अब यो पुनः चाहिँ नि कलर गरिसक्नुलाई?
यो दुई तिन होइन 2-3 दिनमा सकिन्छ।
ए 2-3 दिनमा चाहिँ सकिने कुरा छ। ए यो जुन यो स्तम्भ छ यो कलर मात्रै गर्ने कि अरू पनि यसमा काम छ?
यो सबै गर्ने यो जुन
यो जुन यो बनाएको छ नि यो पुरानो मुढा ठुटाहरू जस्तो रुखको होइन, बुढो रुखको ठुटा जस्तो, यसलाई पनि कलर हो यसचोटि?
यो सायद मलाई लाग्छ गुराँसको ठुटा हुनुपर्छ होइन, यो ठाउँमा गुराँस फुल्छ, यसको ठुटा जस्तो लाग्छ, यही खालको कलर लाग्छ यो पनि।
ए भनेपछि यसचोटि चाहिँ निकै राम्रो बन्दैछ होइन त फुलकोपी स्तम्भ?
होइन धेरै धेरै मान्छेहरू आउने, यहाँ जति भिजिट गर्न आउनुहुन्छ उहाँहरूको गुनासो थियो पहिलेदेखि नै, लामो समयदेखि यसलाई किन रङ रोपन गरिएन, किन भुलियो भन्ने कुराहरू भइरहेको थियो।
हजुर।
समयअनुसार चल्दै जाँदाखेरि अब आवश्यक यो रङको आवश्यकता भनेर यो एक खालको हामीले युवा 6 नम्बरको वडा अध्यक्षहरू बसेर एक खालको सल्लाह गऱ्यौँ।
ए
अब यसरी गरौँ न त भनेर यहाँका चाहिँ बुद्धिजीवी होइन व्यापारीहरू सबैले यसो हातेमालो गरेर केही रकम सङ्कलन गरेर चाहिँ हामीले यो रङ लगाउन लागेको।
ए आज त यो रङरोगन हुँदै रहेछ, फुलकोपीले नयाँ रूप पाउने हो। कति वर्षमा नयाँ रूप पाउँदैछ?
यो त भयो होला, मैले थाहा पाइकन त 10-12 वर्ष नै भइसक्यो होला,
10-12 वर्षसम्म यो कसैले रङरोगन गरेको छैन।
गरेको छैन। अहिले चाहिँ यो समुदाय मिलेर चाहिँ यसलाई चाहिँ रङरोगन गरेर
यो खास रङरोगन अहिले अब जति पनि यो रोगन गर्दाखेरि जति खर्च उठ्छ, यो चाहिँ कसले बिहोर्दैछ?
यो चाहिँ हाम्रो समुदायले नै सबैले पैसा उठाएर अलिअलि जे जस्तो सिधुवा बजारवासीहरूले चाहिँ मिलेर
सिद्धो बजारवासीहरूले।
ए सबै व्यक्ति व्यक्ति मिलेर सहयोग चाहिँ नि सङ्कलन गरेर उहाँहरूले दिएको पैसाले चाहिँ यो रङरोगन हुँदैछ।
व्यक्ति व्यक्ति उठाएर स्वइच्छाले उहाँहरूले जति दिनुहुन्छ त्यो पैसा लिएर चाहिँ
यो पालिका गाउँ वडाबाट होइन त्यसो भने
यो हामी अब हरेक चिज पालिका र वडामै भर पर्नुभन्दा नि आफूले गरेको नि एउटा उचित देख्यो नि त।
हो?
खासै धेरै खर्च नलाग्ने रहेछ।
एउटा नयाँ सन्देश पनि जाने भयो नि त। पालिका सरकारी बजेट सरकारी योजना मात्रै पर्खिनुको सट्टा एउटा बजारै मिलेर होइन त्यहाँको चाहिँ सबैजनाबाट सहयोग उठाएर चन्दा सङ्कलन नै भनौँ न होइन, सरल भाषामा उठाएर यसलाई चाहिँ नि कलर गरिँदैछ।
त्यो त आफ्नो ठाउँ बनाउनुमा आफ्नो नै केही योगदान त हुनु पर्यो नि त होइन। त्यही भएर त्यही अनुरूप चाहिँ हाम्रो चाहिँ अब जति सक्नुहुन्छ उहाँहरूले सङ्कलन गरेर चाहिँ रङरोगन गरिदिनु लागेको हो।
ए यसै गरी यहाँ हाम्रो भाइहरू यसरी सफा गर्दै हुन्छ। भाइहरू कुन ठाउँबाट आउनुभएको दाजुभाइहरू?
हामी सुनसरीदेखि हो।
सुनसरीबाट हो।
हजुर
विशेष तपाईँहरूको कामै यही हो रङरोगन गर्ने?
हजुर, आर्ट सम्बन्धी सबै काम गर्छौँ हामी।
के के गर्नुहुन्छ तपाईँहरू आर्ट सम्बन्धी?
अब होटलहरूमा जस्तै त्यो 3D डिजाइनहरू भयो, तपाईँको त्यो मान्छेको पिक्चरहरू भयो, यिनीहरू सबै गरिन्छ।
ए होटलहरूको लागि पनि गर्नुहुन्छ।
हजुर गर्छौँ।
अनि यो जुन यो स्तम्भ जुन छ नि, यो स्तम्भहरू चाहिँ तपाईँहरू चाहिँ बनाउनुहुन्न, कलर मात्रै हो तपाईँहरू?
सिनरीहरू हुन्छ नि, होइन यो हाम्रो टिमै छ कि, हामी टिमै मिलेर गर्छौँ।
टिम छ, कोही यो स्तम्भ बनाउने छ, कोही कलर गर्ने टिम?
भन्नाले अरू पनि गर्छौँ कि, अब अरू साथीहरू चाहिँ उतै अहिले काम गर्दै हुनुहुन्छ, हामी चाहिँ मात्र
ए तपाईँहरू चाहिँ विशेष यो कलरको लागि मात्रै हो।
कलरको लागि हो, अरू पनि गर्छौँ यहाँ त।
यसमा यो जुन यो अब धेरै वर्ष भइ पनि सक्यो, पुरानो पनि भयो होइन, अब सधैँ एकनास त रहँदैन।
10-12।
यसमा यो जुन लगाएको पहिलेको कलर के कलर हो यो?
यो अटो पेन्ट्स नै हानेको हो कि, अहिले पनि अटो पेन्ट्स नै हुन्छ।
अहिले फेरि तपाईँहरूले पुनः पहिलेकै खालको कलर लाउँदै हुन्छ कि अर्को लाउँदै हुन्छ
त्यही अटो पेन्ट्स नै हो।
हो?
हजुर,
कति वर्ष अब तपाईँहरू ग्यारेन्टी दिनुहुन्छ?
ग्यारेन्टी भन्नाले अब यो कलरको भनेको तपाईँको 2 वर्षदेखि माथि जाने हो, त्यहाँदेखि 2 वर्ष पछि चाहिँ अलिअलि गर्दै खुलिने हो।
भनेपछि तपाईँहरूको पनि ग्यारेन्टी छैन, 8-10 वर्ष थाम्छ भन्ने छैन। यो कलर उड्छ, धमिलो हुन्छ, पुरानो देखिन्छ
अहिलेसम्म त्यस्तो कुनै कलरै बनेको छैन त्यति थाम्ने भनेर।
छैन है।
छैन,
भनेपछि यो 2 वर्ष 2 वर्षसम्म चाहिँ एकदमै चम्किलो रहन्छ होइन त?
2 वर्षभन्दा बढी जान्छ। हजुर, घाम पानीमा चाहिँ त्यो अब भन्नै सकिँदैन यति नै जान्छ भनेर।
ए हजुर।
अनि यो तपाईँको जस्तै यो भित्र भएको भए 10 वर्षभन्दा बढी जान्छ।
अनि यो जुन कलर अब यो फुलकोपीको स्तम्भमा गर्दै हुन्छ, तपाईँहरूको ठेक्का हो कि हाजिरा हो यो?
यो हाम्रो ठेक्काको हिसाबले हो।
कसरी ठेक्का लिनुभयो यो?
यसको हामी अब सबै मेटेरियल सहितको हामीले 30,000 धर्नेछौँ।
अनुमानित तपाईँहरूको कति खर्च तपाईँहरूले यहाँबाट लानुहुन्छ?
अब हाम्रो लगभग कलरमा 7-10 हजार जति जान्छ। अनि त्यसपछि हाम्रो मेहनत भयो।
मेहनत चाहिँ कति जोड्नु भएको छ?
हजुर, त्यसरी 15-20 हजारले तपाईँहरू काम यो गरिदिनुहुन्छ?
हजुर।
हजुर,
अब यस्तो छ भन्नाले अब यहाँ अब अरू अरू पनि काम आइरहेको छ हिसाबले मार्केट जमाउनुको चाहिँ खासमा गरे हो।
कि हिसाबै गर्नु बाँकी छ? हजुर,
हाम्रो यो यता चाहिँ स्टार्टिङ फेज हो नि त, स्टार्टिङ यता चाहिँ अब गरेको छैन।
अब तपाईँहरूले यो राम्रो गर्नुभयो भने यहाँदेखि मासतिर अब केही किलोमिटर माथि लसुने छ, लसुने पनि पुरानो भएको छ, लसुनको स्तम्भ होइन?
हजुर
तपाईँहरूको त अब यो त एउटा विज्ञापन जस्तो पनि हुने रहेछ नि होइन?
हजुर।
तपाईँहरूको आर्टको नाम भन्नु त
आर्ट्स भनेको हाम्रो ठ्याक्कै यहीँ भनेर त छैन कि
छैन, त्यसो भने व्यक्ति सम्पर्क हो?
व्यक्ति सम्पर्कबाट हो।
ए, उहाँहरू एकदमै काममा व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ। ल, यसरी सरसफाइ भइरहेको छ होइन?
फुलकोपी बनाएको चाहिँ किन
र अर्जुन चाहिँ यो ठ्याक्कै सिधुवामा नि यो फुलकोपीकै स्तम्भ बनाउनु पर्ने चाहिँ के थियो त्यस्तो बाध्यता?
हजुर हजुर। आजभन्दा करिब चाहिँ 24-25 वर्ष अगाडि चाहिँ यहाँ तरकारी खेती सुरु गरिएको थियो। यहाँ झापाबाट एकजना प्रेमप्रसाद ढकाल भन्ने अङ्कल आएर चाहिँ सुरु गर्नुभएको थियो र यो उहाँको सिप चाहिँ सबैलाई सिकाएर चाहिँ पहिले चाहिँ हाम्रो मकै र आलुदेखि बाहेक केही पनि हुँदैन थियो यहाँ।
यो ठाउँमा?
उहाँ आइसके पछाडि उहाँले चाहिँ केही त्यहाँ तरकारी खेती गर्नुपर्छ भनेर उहाँले सुरु गरेर कसैको जग्गा भाडामा लिएर सुरु गरिसकेपछि यहाँका किसानहरूले चाहिँ मकै मासेर चाहिँ तरकारी चाहिँ बन्दाकोपी, फुलकोपी होइन अन्य सब्जीहरू चाहिँ बेसी सिजन उत्पादन हुने सब्जीहरू चाहिँ सुरु भयो। त्यसपछि पछि आएर चाहिँ हामीले चाहिँ अब यो हजारौँ ट्रक चाहिँ भारतका विभिन्न बजारहरूमा गएर चाहिँ बिक्री भएको अवस्था थियो।
त्यो फुल चाहिँ नटेक्नु ल दाइ।
त्यो कारणले गर्दा सिधुवाको पहिचान पनि राखौँ, यो परेवा दिन भन्छ यसलाई, पहिले अहिले सिधुवा बजारलाई परेवा दिन भनिन्थ्यो, यसको पहिचान पनि राखौँ भनेर चाहिँ सबै भद्र बालाजुहरूको चाहिँ एक खालको चाहिँ मिटिङ बसेर चाहिँ यहाँ सिधुवामा चाहिँ फुलकोपी स्तम्भ बनाउँ भनेर चाहिँ यसरी स्तम्भ बनाइएको।
सबैजनाको सल्लाहमै होइन त?
साझा उसमा
भनेपछि यो एउटा यो क्षेत्रको चाहिँ तरकारी खेतीको राजधानी हो भन्ने खालको एउटा सन्देश पनि होला होइन यो जुन स्तम्भले?
यो पहिचान हो सब्जी खेतीको भनौँ न, तरकारी खेतीको।
यहाँ चाहिँ एकदमै तरकारी खेती बढी मात्रामा गरिन्छ भन्ने पनि त एउटा सन्देश जान्छ होला नि त यो जुन यो स्तम्भ बनाइएको छ होइन त? विशेष अब यहाँ फुलकोपी मात्रै नभएर आलु बन्दा पनि थियो, अनि तिनीहरूलाई चाहिँ किन त्यो चाहिँ किन बनाइएन साँच्चै?
त्योभन्दा बेसी चाहिँ तपाईँको चाहिँ अब धेरैवटा चिज बनाउँदा नि हुन्थ्यो, त्यो सम्भव थिएन यहाँनिर होइन। त्यस कारणले एउटा महत्त्वपूर्ण कुरा चाहिँ बनाउँ भन्ने कुरा भएर चाहिँ हामीले एउटा फुलकोपी बनाएर एउटा चिनारी गरौँ। हुन त यहाँ योभन्दा बेसी चाहिँ बन्दाकोपी बिक्छ, योभन्दा अरू सब्जीहरू बेसी बिक्ला होइन, यो अलिक कम बिक्ला फुलकोपी, अलिक कम खेती होला यसको होइन, तर बन्दाकोपीको त बेसी हुन्छ। त्यही पनि यो अलिक राम्रो आकर्षक देखिने भएर चाहिँ फुलकोपी बनाए पनि बन्दाकोपी बनाए पनि आलु बनाए पनि आखिर तरकारी नै हो भन्ने हैसियतले चाहिँ हामीले एउटा फुलकोपी चाहिँ आकर्षक देखिने भएर चाहिँ बनाएको।
अनि त्यो हेर्दाखेरि पनि राम्रो छ। ए, त्यसै गरी यहाँ हामी झमक सरलाई पनि देखिरहेको छु। झमक सर, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको घर अगाडि आज फुलकोपीको स्तम्भ चाहिँ नि कलर हुँदै रहेछ।
कति मिहिनेत पऱ्यो यो रङ ल्याउने मान्छे।
यो कलर गर्नु खोजेको एक वर्ष भयो होइन। एक वर्षदेखि निरन्तर लाग्दै लाग्दै कता कता माग्ने ठाउँमा नि मागियो, के गरियो, कहीँबाट उपाय नलागेपछि अब यहाँ हाम्रो सबै सिधुवा बजारवासी हाम्रो पहिचान हो भनेर यसलाई सबैले अलिअलि जे सक्दै यथाशक्ति पैसा उठाएर गरिँदैछ होइन। अब घर अगाडि मैले पनि गरेको छु।
तपाईँले पनि सहयोग गर्नुभयो? ए, अरू अझै उठाउने पनि सहयोग गर्नुभयो?
अब उठ्यो भने पुगेन भने थप्छु भनौँ न, पुगेन भने हामीले नै थप्ने,
ए, पुगेन, नपुगेको खण्डमा अझै तपाईँहरू थप्नलाई तयार हुनुहुन्छ।
नपुगेको खण्डमा अझै अब थपेर पनि यसलाई चाहिँ अलिकति हेर्न हुने बनाऊँ भन्ने।
यो तपाईँ त अब घरै अगाडि छ होइन, धेरैभन्दा धेरै पर्यटकहरू यो ठाउँमा आएर सेल्फी फोटो खिचिरहेको, भिडियो बनाइरहेको देखिन्छ। त्यो पर्यटकहरूको केही गुनासोहरू चाहिँ तपाईँले सुन्नु भएको छ छैन?
अब यो कोही कस्तो कुरा आउँथ्यो भने कोही ए लाई लागेछ भन्ने, कोही ख्या परेछ भन्ने, कोही कुहिएछ भन्ने, यस्तै यस्तै कुरा सुन्दा सुन्दा यसलाई कलर गर्नु खोजेको 2 वर्ष भयो हामीले। कहीँ अब निकायहरूमा नि कुरा गरियो, कहीँबाट उपाय नलागेपछि अहिले बजारवासी टक्क मिलेर
अहिले बजारवासी मिलेर सबैजनाले थोरै थोरै पैसा उठाएर तपाईँहरू कलर गर्दै हुनुहुन्छ होइन त?
उठाएर यसलाई चाहिँ कलर गर्दैछौँ।
ल, राम्रो कामको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। ल हस् त। साथीहरू, यहाँ तपाईँहरूले यहाँ बजारवासीको कुरा सुनिसक्नुभयो र यो जुन फुलकोपी स्तम्भलाई र कलर रङरोगन गर्नको लागि यहीँको चाहिँ बजारवासीहरू मिलेर सबैजनाले थोरै थोरै रकम जम्मा गरेर उहाँहरूले कलर पेन्टिङ गर्दै हुनुहुन्छ। र यो अहिले दृश्य तपाईँ देखिराख्नु भएको छ, सफाइको कार्यक्रम भइरहेको छ र बाँकी यो कलर गरिसकेपछि यो फुलकोपीको स्तम्भ कस्तो हुनेछ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। त्यसै गरी हाम्रो सिधुवा बजार पेजको भाइ सुशील भाइ पनि, सुशील श्रेष्ठ भाइ पनि यहाँ अगाडि यो फुलकोपी सरसफाइ रङरोगन कार्यक्रममा सहभागी भइरहेको देखिन्छ। भाइ, यो जुन यो फुलकोपीको स्तम्भ सिधुवा बजारमा राखिएको छ नि, यसले चाहिँ नि सिधुवा बजारलाई पर्यटन प्रवर्धनको लागि कतिको टेवा पुगेको छ?
हजुर, यसले त व्यापक रूपमा पर्यटन प्रचारको लागि नै विशेष भनेर बनाएको होइन, किनभने एउटा फोटो खिच्नुहुन्छ नेपालको पश्चिम भागबाट होइन, विदेशबाट आएर त्यही फोटो जान्छ नि त, किनभने यहाँ धेरै मानिसहरू आउनुहुन्छ, एउटा निस्क्यो फोटो खिचौँ भन्नुहुन्छ होइन, त्यही फोटो चाहिँ अब धेरै टिकटकमा भाइरल भइरहेको देखिरहनु भएको छ तपाईँहरूले होइन।
हो।
जसले पनि अहिले सामाजिक सञ्जालमा होइन बढी टिकटकमा भिडियोहरू भाइरल भएको हुन्छ अनि फोटोहरू खिच्नु भएको छ होइन। कमसेकम सिधुवा आएपछि, तेह्रथुम आएपछि म पनि सिधुवा आएको रहेछ है भनेर एउटा देखाउनको लागि पनि काउली चोकमा टक्क फोटो खिचेर होइन पोस्ट गर्ने। त्यो हुनाले अब तरकारीको राजधानी भन्ने होइन, अनि कतिले के भन्नुहुन्छ भने किन काउलीको फोटो प्रतिमा बनाएको
अब हामी यो ठाउँको मान्छे, हामी त तरकारीको राजधानी नै भन्छौँ नि होइन?
हो, त्यही भएर पनि यो काउली चोकको चाहिँ प्रतिमा स्थापना गरेको अब तरकारीको राजधानी भनेर सिधुवा क्षेत्रमा पनि भनिन्छ होइन, धेरैलाई थाहा नहुन सक्छ होइन। नेपालकै टप 10मा चाहिँ तरकारी उत्पादनको पकेट क्षेत्र हो नि त सिधुवा होइन।
पकेट क्षेत्र।
यहाँबाट भारत होइन, बङ्गलादेश, नेपालको हरेक ठाउँमा होइन सिधुवाको आलु भन्ने बित्तिकै कसरी चर्चित छ, काउली भन्ने बित्तिकै होइन। त्यसैले पनि यो काउलीको प्रतिमा स्थापना गरेको होइन। यो अलिकति फोहोर भएको होइन, धेरैले कम्प्लेन गरिरहेको होइन, काउली चाहिँ रङ्गाउनु परेछ, काउली कुहिएछ भनेको कारणले पनि हामी सबै युवा होइन, स्थानीय समुदाय होइन, होटल व्यवसायीहरू जो सरोकारवाला निकायहरू हुनुहुन्छ होइन, सबै मिलेर हामी चाहिँ थोरै थोरै आर्थिक सहयोग उपलब्ध गराएर पनि एउटा अभियान भएको।
भाइले पनि यसमा सहयोग गर्यो?
मैले पनि 1000 रुपियाँ सहयोग गरेको छु होइन।
ए ल त हस् त, भाइलाई पनि धन्यवाद है काउलीको बारे चाहिँ थोरै जानकारी दिएकोमा।
हुन्छ।
ल त्यसै गरी यहाँ एकजना बहिनी पनि मेरो अगाडि आइसकेको छ र बहिनीलाई पनि म केही कुरा सोध्न चाहन्छु। यो धरानदेखि जति यो उँभो माथिल्लो पहाडी क्षेत्रमा होइन, जतिवटा यस्तो यो काउली स्तम्भ जस्तै यस्तो विभिन्न ठाउँहरूमा बनाइएको छ, सबैभन्दा तिमीलाई मन परेको कुन ठाउँको लु भन?
मलाई त आफ्नै ठाउँको नि काउली।
आफ्नो ठाउँको काउली चोकै मनपर्छ होइन त? अहिले यो सिधुवा बजारमा होइन काउली पुरानो भइसकेको छ होइन, यो बनाएको पनि धेरै वर्ष भयो, आज रङरोगन लगाइरहेको छ, तिमीले पनि देखिरहेछ, तिमीलाई कस्तो लागिरहेछ?
हजुर।
यो रङरोगन गर्नुपर्ने थियो?
अँ, पर्ने थियो।
निकै पुरानो देखिन्थ्यो।
अँ, अलिक कालो कालो।
तिमीले यसमा कतिवटा टिकटक बनायौ चाहिँ नि यो काउलीमा?
छैन फोटो चाहिँ।
फोटो चाहिँ खिच्यौ होइन? भनेपछि तिमीले पनि यो ठाउँको प्रचार गरेको छौ तिम्रो व्यक्तिगत तर्फबाट फोटो खिचेर फेसबुकमा लगाएर होइन त?
हजुर। अँ।
अनि कस्तो खालको कमेन्ट आइरहेछ यो काउलीको जुन काउलीसँगको फोटो खिच्दाखेरि?
कमेन्ट कस्तो आउनु?
सबैले मन पराएको छ, राम्रो छ भनेको छ हो?
राम्रै छ। हजुर।
ल हस् त बहिनीलाई धन्यवाद। फेरि पनि मैले अर्जुन सरसँगै केही कुरा जोड्न चाहेँ। जुन यो अब यो पर्यटकको हिसाबले चाहिँ नि पर्यटक प्रवर्धन गर्नको निमित्त सिधुवा बजारमा काउलीको स्तम्भ चाहिँ नि खडा गरिएको छ होइन? र यो विशेष गरी तपाईँ त एउटा होटल व्यवसाय पनि हो, यो काउलीले गर्दाखेरि तपाईँको होटललाई कतिको फाइदा भएको छ?
यसले
पर्यटकहरू तपाईँको होटलमा आएको छ चाहिँ नि यसरी यो हेर्नको निमित्त रात परेर बास बसेर चाहिँ नि होइन, त्यस्तो हुन्छ नि तपाईँकोमा छ छैन?
यो राम्रो क्वेसन सोध्नुभयो। यसले गर्दाखेरि यो एक सर्वप्रथम त यो सिधुवाको एउटा चिनारीको रूपमा यो फुलकोपी जति पनि यहाँ आउनुहुने, यस ठाउँमा भ्रमण गर्नुहुने पर्यटन हुनुहुन्छ, उहाँहरूले चाहिँ सबैले एउटा एउटा फोटो खिचेर लगेर सिधुवामा फुलकोपी छ, यो सिधुवा बजार हो। पहिले सिधुवा एकैचोटि कसैले युट्युबरले भिडियो बनायो भने हिले कटाएर एकैचोटि बसन्तपुर पुर्याउँथ्यो भने अहिले चाहिँ तपाईँको यो फुलकोपी कहाँ हो भन्दा सिधुवा भन्ने एउटा चाहिँ चिनारी पनि पहिचान गरेको छ। यो अब पर्यटनको कुरा गर्दाखेरि होटलमा आउने मान्छेहरूको कुरा गर्दाखेरि यहाँनिर टक्क गाडी रोक्ने, त्यहाँ पार्किङ गर्ने, अनि यहाँ आएर फोटो खिच्ने, चिया नास्ता खाएर जाने, एकछिन अडिने, यहाँ टिकटक भिडियोहरू बनाउनेहरू चाहिँ भइरहेछ, राम्रै छ।
भनेपछि यो काउलीको स्तम्भले पर्यटकहरू आएर होटल व्यवसायलाई पनि फाइदा छ।
फाइदा छ, फाइदा छ, राम्रो फाइदा छ।
जस यो बनाउनुभन्दा पहिले र अहिलेमा चाहिँ धेरै फरक छ।
अहिले धेरै फरक छ, धेरै धेरै फरक छ।
अब यहाँनिर एक खालको जमघट पनि हुन्छ होइन, विभिन्न खालका मान्छेहरू होइन, बाहिरबाट घुम्न आउनुभएको मान्छेहरूको चाहिँ यहाँ विभिन्न चाहिँ नाच्ने, टिकटक बनाउने होइन, अनि चिया कफी खाने, नास्ता खानेहरू वरतिर परतिर बजारतिर होइन, गाडी पार्किङ यता साइडमा लगाएपछि एकछिन बस्ने चलन चाहिँ छ,
भनेपछि समग्र सिधुवामा जति पनि होटल छ होइन, होटल व्यवसायहरूलाई यो काउलीले टेवा पुर्याएको छ।
पुर्याएको छ।
त्यसै गरी यो सिधुवाको काउली चोकमा पर्यटकहरू आउनुभएको छ, उहाँहरू पनि यहाँ देखिरहेको छु फोटो खिच्दै गरेको। सरहरूलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
कुन ठाउँबाट आउनुभयो हजुर?
हजुर, हामी इटहरीबाट।
इटहरीबाट घुम्नको लागि आउनुभयो कि आफन्तहरू भेट्दा?
हजुर, घुम्नको लागि सर, घुम्नको लागि।
घुम्नकै लागि
ए, कुन कुन ठाउँको घुमेर आउनुभयो त?
हामी तिनजुरे माथि मन्दिर पुगेर बसन्तपुर हुँदै घुम्दै घुम्दै हिँडेको।
हजुर। ए, मन्दिरको दर्शन गर्नुभयो।
हजुर, मजाले।
गरियो।
लालीगुराँस फुलेको छ छैन तपाईँहरूले के देख्नुभयो?
छैन छैन, फुलेको छैन।
लालीगुराँस समग्रमा फुलेर पनि थोरै अलिक केही मात्रामा फुलेको देखियो, तर प्रशस्त रूपमा फुलेको देखिन्छ।
केही मात्रामा। तपाईँहरू अब घुमिरहँदा होइन, यो ठाउँ घुम्नकै लागि आउनुभयो होला विशेष घुम्नको निमित्त। अनि त्यसै गरी यो सिधुवामा रहेको यो काउली चोकमा पनि तपाईँहरू फोटो खिचिराख्नु भएको छ। यो काउली चोक तपाईँहरूलाई कस्तो लाग्छ?
एकदम यो काउली एकदम राम्रो लाग्यो होइन।
एकदम राम्रो।
तर के हो भने यसको अलिकति मलाई यो जुन व्यवस्थापन छ नि, व्यवस्थापन समितिसँग अलिक गुनासो लाग्यो, किनभने यत्तिकै व्यवस्थापन समिति हुँदाखेरि यत्तिकै काउली फोहोर हुनु चाहिँ यो दुर्भाग्यपूर्ण हो।
हजुर हजुर
यो एउटा सौन्दर्यपूर्ण वातावरण हो, तर यत्तिको काउली फोहोर हेर्नु, फोहोर देखाउनुहोस्, हेर्नु फोहोर व्यवस्थापन भइरहेको छ, त्यसमा मलाई खुसी लागेको छ।
हजुर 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 हजुर।
तर यो यतिको फोहोर हुनुभन्दा अगाडि पहिले नै व्यवस्थापन गरिसक्नु पर्ने कुरा चाहिँ हो होइन।
यो जुन त्यो दागहरू कालो लाग्नुभन्दा अगाडि नै डेन्टिङ पेन्टिङ गर्नु पर्थ्यो भन्ने चाहिँ तपाईँको भनाइ।
हो, अलिकति केही मात्रा हुँदाखेरि ढिलासुस्ती भयो।
यो धेरै ढिलासुस्ती गरे।
यहाँको हाम्रो मेयर साहब, हाम्रो जनप्रतिनिधि को हुनुहुन्छ जसले निर्माण गर्नुभएको छ, उहाँलाई म सुझाव दिन चाहन्छु कि यस्तो हाम्रो प्रतिष्ठित ठाउँलाई चाहिँ उहाँहरूले ध्यान आकर्षण गर्नु पर्यो, उहाँहरूको अलिकति ध्यान नपुगेको कि भन्ने जस्तो मलाई लागिरहेको छ।
हजुर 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 हजुर। ए, अझै यसमा तपाईँहरूको विचारमा होइन, तपाईँहरू घुम्दै जाँदा तपाईँहरू धेरै ठाउँ हेरिसक्नु भएको छ। यो काउलीको जुन यहाँ स्तम्भ राखिएको छ यो सिधुवामा, अझै यसमा अरू सौन्दर्य बढाउनुको लागि के राखेदेखि हुन्थ्यो होला जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, काउलीको उसमा के सन्दर्भमा के हो भने यस्तो काउलीको बोट हुँदाखेरि यो तलको जुन छ नि, यो
अब
हजुर हजुर।
माटोहरू छ नि जुन छ नि भुइँमा अलिकति हरियाली अलिकति राम्रो गरिदिने हो भने अझै राम्रो होइन,
यो तल भुइँमा देखिएको माटो। हजुर। दुबोहरू राम्रो राम्रो फुलहरू रोपेर
दुबोहरू फुलहरू होइन, त्यो चाहिँ अलिकति यहाँ छैन कि तपाईँको अलिकति फुल राम्रो भएदेखि राम्रो हुन्थ्यो,
फुलहरू होइदियो भने यसलाई सुनमा सुगन्ध हुन्थ्यो क्या।
हो।
अलिकति छैन फुलहरू केही पनि छैन।
ए हस् त, हजुरहरूलाई धन्यवाद है त, तपाईँहरूको आफ्नो विचार राखिदिनु भएकोमा।
हस् हस्, धन्यवाद।
ल।